हेलो, नमस्कार सम्पूर्ण साथीहरू, यहाँहरूलाई स्वागत गर्न चाहे। नमस्कार साथीहरू, नमस्कार। तपाईलाई जो जो साथीहरू नि मा वि तहको, निम्न माध्यमिक तहको लाईसेन्स परीक्षामा सहभागी हुनुभयो, पक्कै पनि तपाईले परीक्षा राम्रो गर्नुभयो भन्ने हामीले अपेक्षा राखेका छौँ। परीक्षा राम्रो गर्नुभयो भन्ने हामीले अपेक्षा गरेका छौँ। परीक्षा कस्तो भयो भन्नुहोस् त एकचोटि। परीक्षा कस्तो गर्नुभयो भन्नुहोस् त। ओके, गुड इभिनिङ, नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई स्वागत, हार्दिक स्वागत व्यक्त गर्न चाहेँ। भन्नुहोस् त परीक्षा कस्तो गर्नुभयो? ढिलो भएको छैन साथीहरू, यो टाइप गर्नु पर्यो, यो डकुमेन्ट मिलाउनु पर्यो सबै होइन, त्यो भएर तपाईँलाई ढिलो जस्तो लागेको मात्रै हो, ढिलो भएको छैन है। कस्तो कस्तो भन्नुभयो, कस्तो गर्नुभयो र? भेरी गुड भन्दै हुनुहुन्छ, वेल राम्रो, ठिक छ। पक्कै पनि तपाईँको चाहिँ पोजिटिभ रिजल्ट आउँछ भन्ने हामीले अपेक्षा राखेका छौँ। ओके, 25 मात्र मिल्यो भन्दै हुनुहुन्छ, कतिवटा मिल्यो ल है त। अब रिजल्ट आउँछ, 10-15 दिनभित्रमा रिजल्ट आइहाल्छ है त, रिजल्ट आइहाल्छ। सरसर्ती आजको प्रश्नहरू तपाईँले चाहिँ कस्तो गर्नुभयो होइन, यसको चाहिँ आधिकारिक उत्तरसहित हामी तपाईँ समक्ष उपस्थित भएका छौँ। आधिकारिक उत्तरसहित तपाईँ समक्ष उपस्थित भएका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ एकचोटि सरसर्ती तपाईँको परीक्षा कस्तो भयो भनेर रुजु गर्न सक्नुहुन्छ, रुजु गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई कौतूहलता भइरहेको होला भन्ने हिसाबले म तपाईँ समक्ष आएको छु। तपाईँले विभिन्न इन्स्टिट्युटले अथवा विभिन्न सरहरूले विभिन्न तरिकाले आन्सर हालिरहेको, आन्सरमा फरकपन पनि भेटिरहनु भएको छ। अब केही केही उत्तरमा फरकपन आएको छ, तैपनि त्यसलाई चाहिँ चिर्ने प्रयास मैले गरेको छु। यसको आधिकारिक आन्सर चाहिँ कुन हुन्छ भनेर खोजेर तपाईँ समक्ष चाहिँ म उपस्थित भएको छु। त्यस कारणले गर्दाखेरि ल हेरौँ है त साथीहरू, सरसर्ती हेर्दै जाउँ है त। अब सरसर्ती हेर्दै जाउँ है त, हुन्छ साथीहरू, सरसर्ती हेर्दै जाउँ। ल हेर्नुहोस् त, फर्स्ट नम्बरको आन्सर के लगाउनु भयो भन्नुहोस् त। ल पहिलो नम्बरको, अब तपाईँको फरक फरक सेट छ, क्वेसन चाहिँ हेर्दै यसको आन्सर के लगाउनु भयो मलाई भन्नुहोस् है त। विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका कुन विषयसँग बढी सम्बन्धित रहेको छ भनेको छ। ल यो एक्सन लर्निङ ग्रुप भनेको यो चाहिँ लर्निङ अर्गनाइजेसनसँग सम्बन्धित छ। लर्निङ ग्रुप भन्ने बित्तिकै यो लर्निङ ग्रुप भन्ने बित्तिकै लर्निङ अर्गनाइजेसनसँग सम्बन्धित छ। लर्निङ अर्गनाइजेसनसँग सम्बन्धित छ भनेको सिकाइ सङ्गठनसँग सम्बन्धित छ। सिकाइ सङ्गठनसँग लर्निङ ग्रुप लर्निङ अर्गनाइजेसनसँग सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि यसको करेक्ट आन्सर अप्सन बी हो साथीहरू। यसको करेक्ट आन्सर अप्सन बी हो है। यसको करेक्ट आन्सर अप्सन बी हो। विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु, विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु यसको करेक्ट आन्सर हो। लर्निङ ग्रुप भन्ने बित्तिकै लर्निङ अर्गनाइजेसनसँग सम्बन्धित, लर्निङ ग्रुप भन्ने बित्तिकै लर्निङ अर्गनाइजेसन, लर्निङ ग्रुप सिकाइ समूह, सिकाइ सङ्गठन भनेको। त्यस कारणले गर्दा विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास भन्ने यसको करेक्ट आन्सर हो। अप्सन बी यसको करेक्ट आन्सर। नेक्स्ट नम्बरमा जान्छु म, दोस्रो नम्बर साथीहरू। शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षकको सक्षमतामा नसमेटिएको पक्ष कुन हो? यो त सबै साथीहरूले मिलाइहाल्नु भएको छ पक्कै पनि, यो सबै साथीले मिलाउनु भएको छ, मलाई थाहा छ। यो सबै साथीले मिलाउनु भएको छ यसको आन्सर है। यो बिसी बासी शनि कासु सम्झिहाल्नु भएको थियो, बिसी बासी शनि कासी सम्झिहाल्नु भएको थियो, शनि कासु, बिसी बासी शनि कासु सम्झिहाल्नु भएको थियो। यसमा के चाहिँ छैन भन्दा अप्सन ए, शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षकको सक्षमतामा नसमेटेको पक्ष भनेको विद्यालयको रणनीति र दिशा निर्माण। अप्सन ए यसको करेक्ट आन्सर, अप्सन ए यसको करेक्ट आन्सर। तेस्रो नम्बरमा जान्छु साथीहरू म। अब तेस्रो नम्बर हेर्नुहोस् त, तेस्रो नम्बर यसको के लाउनु भयो भन्नुहोस् त, यसको के लाउनु भयो भन्नुहोस् त। ल हेर्नुहोस् त, यसको के लाउनु भयो, यसको के लाउनु भयो हजुरहरूले? राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठुलो विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा तलका मध्ये के गर्ने भन्ने उल्लेख गरेको छ भनेको छ। के लाउनु भयो यसको भन्नुहोस् त, के लाउनु भयो? यसको आन्सर बहुकक्षा शिक्षण हो है, बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने हो।
बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने हो। यसको आधिकारिक आन्सर तपाईँले कहाँ खोज्ने हो भन्दा त्यही राष्ट्रिय शिक्षा नीतिमा गएर हेर्ने होइन, कुन इन्स्टिट्युटले के भन्यो भन्ने सुन्ने होइन, कुन इन्स्टिट्युटले के भन्यो कसले के बोल्यो भन्ने कुरा सुन्ने होइन। तपाईँले के गर्ने भन्दा राष्ट्रिय शिक्षा नीति 2076 को गुणस्तर सम्बन्धी नीतिमा गएर हेर्नुहोला, यसको आन्सर ट्याक्कै भेटिहाल्नुहुन्छ। गुणस्तर सम्बन्धी नीतिमा, गुणस्तर सम्बन्धी नीतिमा गएर हेर्नुहोस् है। राष्ट्रिय शिक्षा नीति 2076 को गुणस्तर सम्बन्धी नीतिमा गएर हेर्नुहोस्, तपाईँले ट्याक्कै देखिहाल्नुहुन्छ। ऊ यही शब्द नै यही देख्नुहुन्छ क्या साथीहरू, शब्द नै यही देख्नुहुन्छ। के देख्नुहुन्छ भन्दा दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठुलो विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने भन्ने शब्द नै त्यही देख्नुहुन्छ। त्यस कारणले गर्दा यसको आन्सर क्वेसन नम्बर 3 को आन्सर बी हो भन्ने कुरामा क्लियर हुनुहोस् है साथीहरू। बुझ्नुभयो मैले भनेको? क्वेसन नम्बर 3 को आन्सर बी हो भन्ने कुरामा तपाईँहरू क्लियर हुनुहोला। बी हो यो बहुकक्षा शिक्षण, यसको करेक्ट आन्सर हो। अब 4 नम्बरमा जान्छु म, क्वेसन नम्बर 4 मा हेर्नुहोस् त। क्वेसन नम्बर 4, यो त हामीले हिजो डिस्कसन गरेको कुरा, हिजो बेलुका मात्रै हाम्रो चाहिँ यो के भन्छ अरे कमान्डो क्लासमा हिजो बेलुका मात्रै हामीले डिस्कसन गरेको क्वेसन यो। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने, प्रक्रिया अन्तर्गत नपर्ने, अप्सन सी यसको करेक्ट आन्सर। किनभने यो सान्दर्भिक पाठ्यक्रम निर्माण, पाठ्यक्रम त के अन्तर्गत पर्यो? लगानी अन्तर्गत पर्यो। पाठ्यक्रम चाहिँ लगानी अन्तर्गत पर्यो, त्यस कारणले गर्दा अप्सन सी यसको करेक्ट आन्सर, अप्सन सी यसको करेक्ट आन्सर। चौथो नम्बरको प्रश्नको उत्तर है। सर 26वटा मिल्यो के हुन्छ भन्नुभएको छ, 26वटा मिले पास हुन्छ, 25वटा मिले नि पास हैन, 25वटा मिले नि पास। देख्नुभयो? ल हेर्नुहोस् त, चौथो नम्बरको प्रश्नको उत्तर सी है साथीहरू। सान्दर्भिक पाठ्यक्रम निर्माण भनेको यो लगानीसँग सम्बन्धित भयो, अप्सन सी यसको करेक्ट आन्सर। पाँचौँ नम्बरको ल हेर्नुहोस् त, पाँचौँ नम्बरको गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? के लाउनु भयो यसको भन्नुहोस् त? नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष। 5 नम्बरको के लाउनु भयो? नतिजा भनेको प्राप्त गरेको हुनु पर्यो, नतिजा रिजल्ट भनेको प्राप्त गरेको हुनु पर्यो। नतिजा भन्ने बित्तिकै यो साक्षरता र सिप प्राप्ति, सिप सिकेको हुनु पर्यो नतिजा भनेपछि। अप्सन बी यसको करेक्ट आन्सर हो साथीहरू। 5 नम्बरको करेक्ट आन्सर अप्सन बी हो है। 5 को करेक्ट आन्सर अप्सन बी हो, अप्सन बी हो। अगाडि बढ्छु म, छैटौँ नम्बरको प्रश्नमा जान्छु। यो त सबैले मिलाउनु भएको छ यसको त। वर्तमान कानुनी हेर्नुहोस् त, यसको वर्तमान कानुनी प्रावधान अनुसार, वर्तमान कानुनी प्रावधान अनुसार, वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन कसले गर्नुपर्ने हो? स्थानीय तहले गर्ने भनेर भनेको छ। यो कहाँ भनेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भनेको छ। भने पनि यो सम्बन्धी कार्य चाहिँ कुन निकायले गर्दै आएको छ भनेपछि विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्र, एजुकेसन रिभ्यू अफिस ERO ले गर्दै आएको छ। अप्सन डी यसको करेक्ट आन्सर हो। सबैको एउटै छ, यो सेट बी को र के सेट सी को के भन्ने छैन है साथीहरू, सबै सेटमा एउटै क्वेसन हो, सबै सेटमा एउटै क्वेसन हो, एउटै क्वेसन हो, त्यो सेट अनुसार फरक छैन है, सेट अनुसार फरक छैन, क्वेसन एउटै हो, आन्सर तपाईँले त्यही हो बुझे भइगयो। ल सातौँ नम्बरमा हेर्नुहोस् त, सातौँ नम्बरको शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू के के हुन्? ल यो के लगाउनु भयो ल भन्नुहोस् त, शैक्षिक नेतृत्वका 3 आयामहरू के के हो? के लाउनु भयो यसको आन्सर ल भन्नुहोस् त। शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू के के लगाउनु भयो? शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू moral, ethical and personality dimension लाउनु भयो कि moral, ethical and cultural dimension लाउनु भयो कि intellectual, ethical and cultural dimension लगाउनु भयो कि intellectual, social and moral dimension लगाउनु भयो? कुन लाउनु भयो भन्नुहोस् त? हो ल अप्सन बी नै हो यसको करेक्ट आन्सर है, अप्सन बी नै हो यसको करेक्ट आन्सर साथीहरू। Moral, ethical and cultural. Confusion हुने साथीहरूले अरू केही पर्दैन, Three dimension of educational leadership भनेर हान्ने नेटमा एकचोटि आफूले यो हान्ने, three dimensions of educational leadership भनेर हान्ने, अनि त्यसपछि ए यसको आन्सर यही रहेछ भन्ने कुरा बुझिहाल्नुहुन्छ आफै। ट्याक्कै यही तिनवटा कुरा देखाउँछ। यसको आन्सर अप्सन बी है साथीहरू, moral, ethical and cultural dimensions. Three dimensions of ethical educational leadership भन्यो भने हो, three dimensions of educational leadership भन्यो भने तपाईँको के के हुन्छ भन्दा moral, ethical and cultural dimension है। अप्सन बी यसको आन्सर हुन्छ, अप्सन बी यसको आन्सर हुन्छ। नेक्स्ट नम्बर हेर्नुहोस् त, आठौँ नम्बरको प्रश्न के लगाउनु भयो? नागरिक बडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? नमस्कार साथीहरू, नमस्कार। परीक्षा पक्कै पनि राम्रो गर्नुभयो होला, पक्कै पनि परीक्षा राम्रो गर्नुभयो भन्ने हामीले अपेक्षा राखेका छौँ। पक्कै राम्रो गर्नुभएको छ होइन? भन्नुहोस् त, आठौँ नम्बरको प्रश्नको उत्तर के लाउनु भयो? नागरिक बडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? के लगाउनु भयो भन्नुहोस् त? सेवा र त्यसको प्रकृति, सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समयावधि, सेवा प्रदान गर्ने पदाधिकारी। के लाउनु भयो ल भन्नुहोस् त? छिटो छिटै भनिरहेको छु त सुनिताजी, ढिलो भनेको छु र फास्ट फास्ट नै बोलिरहेको छु त म त। सुरुबाट, अनि सुरुबाट हेर्नुहोस् न सर प्लिज सुरुबाट गराउनु न भन्नु, सुरुैबाटै गरायो मैले। यो आठौँ नम्बरमा पुगिसकेँ। ल यसको अप्सन ए है, यसको करेक्ट आन्सर सेवा र त्यसको प्रकृति, सेवा र त्यसको प्रकृति है। नागरिक बडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो भन्दा सेवा र त्यसको प्रकृति, यसको करेक्ट आन्सर। ल नवौँ नम्बरको प्रश्न हेर्नुहोस् त, नवौँ नम्बरको प्रश्न, नवौँ नम्बरको कक्षा शिक्षकद्वारा विद्यार्थी स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास कसरी गर्न सकिन्छ? अप्सन ए सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर, अप्सन बी यसका लागि अलग्गै विषयवस्तु, यो अलग्गै विषयवस्तु हुँदै होइन, अतिरिक्त क्रियाकलाप होइन यो पनि, विद्यार्थी मूल्याङ्कन गर्दा यो पनि होइन। ल अप्सन ए यसको करेक्ट आन्सर है साथीहरू, अप्सन ए यसको करेक्ट आन्सर, अप्सन ए यसको करेक्ट आन्सर। ल त सरको नेट स्लो छ जस्तो लाग्यो भन्दै हुनुहुन्छ, त्यस्तो छ र साथीहरू? क्लियरै भइरहेछ त। ल सरले क्वेसन बुझाउँदा सबै मिल्छ भन्नुभयो, समस्या यही त हो नि। अप्सन ए यसको करेक्ट आन्सर है, सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता समस्या, यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर। दशौं नम्बरको प्रश्न हेर्नुहोस् त साथीहरू, दशौं नम्बरको समावेशी र प्रभावकारी कक्षा कोठा मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? अप्सन ए शिक्षण सामग्रीको सङ्कलन र भित्ते सामग्रीको प्रयोग, अर्को सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन, कक्षामा प्रभावकारी सञ्चार र उपचारात्मक शिक्षण, अतिरिक्त सहपाठ्यक्रम गतिविधिहरूको योजना र व्यवस्थापन। दशौं नम्बरको प्रश्नको उत्तर के लाउनु भयो भन्नुहोस् त? दशौं नम्बरको प्रश्नको उत्तर तपाईँले के लाउनु भयो? हो, बी नै यसको करेक्ट आन्सर हो, सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन, बी नै हो है यसको करेक्ट आन्सर। अप्सन बी यसको करेक्ट आन्सर हो, सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन। ल हेर्नुहोस् त 11औं नम्बरको प्रश्न हेर्नुहोस्, टिचिङ इम्प्रुभमेन्ट प्लान यो कसले बनाउँछ? यो त मिलाइहाल्नु भएको छ। शिक्षण सुधार योजना, शिक्षण सुधार योजना कसले बनाउँछ भन्नुहोस् त? टिआइपी कसले बनाउने हो? टिआइपी बनाउने यो शिक्षकले हो। यसको करेक्ट आन्सर शिक्षक साथीहरू, शिक्षक यसको करेक्ट आन्सर है, शिक्षक है यो शिक्षण सुधार योजना, शिक्षण सुधार योजना शिक्षकले बनाउने हो, शिक्षकले बनाउने हो। अप्सन डी यसको करेक्ट आन्सर। नेक्स्ट नम्बर हेर्नुहोस् त, 12औं नम्बरको प्रश्न हेर्नुहोस् त, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा प्रयोजनका लागि स्थानीय तहलाई बजेट विनियोजन, स्थानीय तहलाई बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएका मध्ये कुन चाहिँ हो? ल भन्नुहोस् त कुन हो यो? विद्यालय शिक्षक सङ्ख्या र विद्यालय शिक्षक सङ्ख्या र विद्यार्थी सङ्ख्या, विद्यालय र विद्यार्थीले प्राप्त गरेको नतिजा, विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा, विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। अप्सन डी है साथीहरू यसको करेक्ट आन्सर।
अप्सन डी हो है यसको करेक्ट आन्सर। अब तपाईँले फेसबुकको भित्तामा जे पाए त्यही आन्सर देख्न सक्नुहुन्छ, तर यसको करेक्ट आन्सर अप्सन डी हो। यसको करेक्ट आन्सर अप्सन डी हो साथीहरू, कुरा बुझ्नुभयो नि? यसको करेक्ट आन्सर अप्सन डी हो। अब तपाईँलाई विश्वास लागेन भने के गर्ने भन्दा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 जम्मा 17-18 पेजको छ, डाउनलोड गरेर सरसर्ती हेर्ने। केसँग सम्बन्धित बुँदा मात्रै हेर्ने भन्दा अनुदानसँग सम्बन्धित बुँदा भनेर हेर्ने, अनुदानसँग सम्बन्धित बुँदा, अरू केही हेर्नु पर्दैन। यसको आन्सर अप्सन डी हो है, अप्सन डी यसको करेक्ट आन्सर हो। विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा, विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा, यसको अथेन्टिक आन्सर अप्सन डी हो है साथीहरू, अप्सन डी यसको करेक्ट आन्सर। ल 13औं नम्बरको प्रश्न, यो त सबैले मिलाउनु भएको छ, यो सबैले मिलाउनु भएको छ। अब यसमा धेरै अल्झिन्न म, यो 13औं नम्बरको प्रश्न सबैले मिलाउनु भएको छ। 2028 अनुसार आधारभूत शिक्षा भन्ने बित्तिकै प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा। 13को आन्सर बी भयो, 13को आन्सर बी भयो। 14 नम्बर, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहितको निशुल्क शिक्षा, यो दलितको हक, दलितको हक यसको करेक्ट आन्सर, दलितको हक साथीहरू, यसको करेक्ट आन्सर दलितको हक, दलितको हक यसको करेक्ट आन्सर, दलितको हक। नेक्स्ट नम्बर हेर्नुहोस् त, 15औं नम्बर हेर्नुहोस् त, 15 नम्बर के लाउनु भयो साथीहरू यसको भन्नुहोस् त, 15 नम्बरको क्वेसनको आन्सर के लाउनु भयो यसको? 15 नम्बरको प्रश्नको उत्तर के लगाउनु भयो भन्नुहोस् त? शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगिता, कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्छ? शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तह, शिक्षक किताबखाना, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। के लाउनु भयो यसको correct answer? Option D correct answer हो साथीहरू, यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन डी यसको करेक्ट आन्सर। शिक्षा तथा मानव स्रोत विकास केन्द्र यसको हो, शिक्षा तथा मानव स्रोत विकास केन्द्र यसको करेक्ट आन्सर, शिक्षा तथा मानव स्रोत विकास केन्द्र यसको करेक्ट आन्सर हो। 16औं नम्बरको प्रश्न हेर्नुहोस् त, 16औं नम्बरको प्रश्न एकचोटि हेर्नुहोस् त ल, यो कतिजनाले मिलाउनु भएछ यो प्रश्न ल त। तत्काल परिआउने समस्या, यो तत्काल परिआउने समस्यालाई नन रुटिन प्रब्लम भन्छ साथीहरू, नन रुटिन प्रब्लम्स भन्छ यसलाई, प्रब्लम्स भन्छ है। त्यसको रुटिन छैन, कहिले कहिले आउँछ, कहिले गर्ने, के गर्ने भनेर, त्यो नन रुटिन प्रब्लम्समा आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सामान्य व्यावसायिक सिप सफ्ट स्किलको विकास गराउन सकिन्छ? के लाउनु भयो यसको आन्सर भन्नुहोस् त। 16औं नम्बरको प्रश्नको उत्तर के लाउनु भयो? 16औं नम्बरको प्रश्नको उत्तर फरक फरक लाउनु भएको छ त। यसको आन्सर अप्सन ए हो, थिङ्किङ स्किल हो, यो थिङ्किङ स्किल हो। नन रुटिन प्रब्लमले के गर्छ भन्दा चिन्तन क्षमताको चाहिँ विकास गर्छ यसले। हेर्नुहोस् है, नन रुटिन प्रब्लम्सले चाहिँ के गर्छ भन्दा चिन्तन क्षमताको विकास गर्छ, सृजनात्मक चिन्तन क्षमताको विकास गर्छ, सृजनात्मक चिन्तन क्षमताको विकास गर्छ, क्रिएटिभ थिङ्किङ स्किलको डेभलप गर्छ यसले। Non routine problems developed creative or critical thinking skills, thinking skills. यसले चाहिँ के को चाहिँ विकास गर्छ भन्दा थिङ्किङ स्किलको विकास गर्छ, क्रिएटिभ थिङ्किङ स्किल्स यसको करेक्ट आन्सर अप्सन ए है साथीहरू, यसको करेक्ट आन्सर अप्सन ए यसको करेक्ट आन्सर। नेक्स्ट हेर्नुहोस् त ल, यो त पक्कै मिलाउनु भएको छ, यो त हच्चो हान्दा नि झटारो हान्दा नि मिलाउनु भएको छ, यो त होइन भन्नुहोस् त। शैक्षिक न्यायको सुनिश्चितताको लागि तलका मध्ये कुन उपाय बढी सहयोगी हुन सक्छ? निष्पक्ष स्रोत वितरण गर्ने, अवसर उपलब्ध गराउने, विविधता व्यवस्थापन गर्ने, माथिका सबै। भन्नुहोस् त। सर हजुरको नेट स्लो छ भन्दै हुनुहुन्छ, त्यस्तो छ र साथीहरू? तपाईँकै हो कि एकचोटि यसो चेक गर्नुहोस् त। के भन्दै हुनुहुन्छ अर्को साथीले? ठिक छ, ठिकै छ भन्ने कुरा आइरहेको छ साथीहरू यहाँ त।
तपाईँको आफ्नो एकचोटि चेक गर्नु त, तपाईँकोमा समस्या हो कि? ल ओके, ल साथीहरू यसको माथिका सबै तपाईँले बुझिहाल्नु भएको छ। म तपाईँको धेरै टाइम लिन्न है, तपाईँको धेरै टाइम लिन्न। माथिका सबै यसको करेक्ट आन्सर। 18 नम्बरको प्रश्न हेर्नुहोस् त, स्पेनको सालामाङ्का सम्मेलन, यो हिजो अस्ति बेलुका मात्रै यही कुरा चाहिँ डिस्कसन भएको थियो। सालामाङ्का सम्मेलन यो विशेष शिक्षा, विशेष आवश्यकता शिक्षासँग सम्बन्धित छ। यसको आन्सर भनेको यसको आन्सर भनेको के रे? विशेष शिक्षा, विशेष शिक्षा, विशेष आवश्यकता शिक्षा, विशेष आवश्यकता शिक्षा। स्पेनको सालामाङ्का सम्मेलन विशेष आवश्यकता शिक्षासँग सम्बन्धित। 18 को सी यसको करेक्ट आन्सर, 18 को सी। ल त्यस्तै गरी हेर्नुहोस् त 19 नम्बरको क्वेसन, सिकेका विषयवस्तुलाई लामो समयसम्म स्मरण गर्न र समालोचनात्मक चिन्तन तथा सृजनात्मक सिपको विकास समेत गर्न तलका मध्ये कुन क्रियाकलाप महत्त्वपूर्ण हुन्छ? यो माइन्ड म्यापिङ साथीहरू यसको करेक्ट आन्सर माइन्ड म्यापिङ। यो माइन्ड म्यापिङ भनेको चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको दिमागले अरू कुनै एउटा चित्रसँग कनेक्ट गरेर सम्झने क्या, कुनै विषयवस्तुलाई, कुनै विषयवस्तु र कुनै विषयवस्तुलाई केही ठोस चित्रसँग कनेक्ट गरेर सिक्ने, सम्झने, ठोस चित्रसँग कनेक्ट गरेर सम्झने, कनेक्ट गरेर सम्झने है। यो माइन्ड म्यापिङ यसको करेक्ट आन्सर हो। माइन्ड म्यापिङ अप्सन ए यसको correct answer, mind mapping. Next हेर्नुहोस् त 20औं नम्बरको प्रश्न। अब यो त सबै साथीहरूले मिलाइहाल्नु भएको छ, यो सबै साथीहरूले मिलाउनु भएको छ, यो होइन भन्नुहोस् त। ल व्यवहारवादी सिकाइ सिद्धान्त, व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएका सिकाइका चरणहरूको क्रममध्ये कुन क्रम सही छ? व्यवहारवादीका अनुसार भन्ने बित्तिकै तपाईँले के बुझ्न पर्यो? उद्दीपक, प्रतिक्रिया र पुनर्बल, स्टिमुलस, रेस्पोन्स र रिइन्फोर्समेन्ट। अप्सन ए यसको करेक्ट आन्सर साथीहरू, अप्सन ए यसको करेक्ट आन्सर। ल अगाडि बढेँ म 21औं नम्बरमा जान्छु। तल दिएका मध्ये उत्तर बाल्य अवस्थाको विशेषता कुन हो भन्नुहोस् त? उत्तर बाल्य अवस्थाको विशेषता कुन लाउनु भयो भन्नुहोस् त? उत्तर बाल्य अवस्थाको विशेषता मेरो 27वटा मिल्यो भन्दै हुनुहुन्छ, 22वटा मात्र मिल्यो। एमबी छैन सर, अलि फास्टमा भन्दै हुनुहुन्छ। ओके ठिक छ, हामी फास्ट नै छौँ। 12 को के लेख्नु भयो? द भए त म पास। कस्तो द भन्नुभयो नम्रताजी? तपाईँले जाँच दिनुभयो कि होइन? कति सजिलो प्रश्न हो आज भन्नुभयो, जाँच दिएर भन्नुभयो कि नदी भन्नुभयो? डी भए त मेरो 50वटै मिल्यो सर भन्दै हुनुहुन्छ, त्यस्तो भयो। यो त रेकर्ड छ हौ साथीहरू। ल ल के लाउनु भयो भन्नुहोस् त? 21 नम्बरको प्रश्नको उत्तर उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्था भनेको बाल समूह निर्माण उमेर, यो पियर ग्रुप, यो पियर ग्रुप, पियर ग्रुप होइन, समूह उमेर भनेर पढाएको थियौँ हामीले यसलाई, समूह उमेर, समूह उमेर उत्तर बाल्य अवस्था। अप्सन सी यसको करेक्ट आन्सर। नेक्स्ट हेर्नुहोस् त 22औं नम्बरको प्रश्न हेर्नुहोस् त। विद्यालय र समुदाय बीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ? मुख्य भूमिका निर्वाह गर्ने, विद्यालय र समुदाय बीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ? मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ? ल मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ? यो विद्यालय व्यवस्थापन समिति यसको करेक्ट आन्सर। मुख्य भूमिका निर्वाह गर्ने व्यक्ति को हो भने भए, व्यक्ति को हो भनेको थियो भने यो के हुन सक्थ्यो? प्रधानाध्यापक हुन सक्थ्यो व्यक्ति भने भए, हैन। विद्यालय व्यवस्थापन समिति भनेपछि ब्रोड भयो, त्यस कारणले गर्दा विद्यालय व्यवस्थापन समिति यसको करेक्ट आन्सर हुन्छ। विद्यालय व्यवस्थापन समिति यसको करेक्ट आन्सर हुन्छ, किनभने प्रधानाध्यापक त्यही विद्यालय व्यवस्थापन समितिभित्र परिहाल्छ नि, हैन। 23औं नम्बरको प्रश्न हेर्नुहोस् त। 23औं नम्बरको प्रश्न, तलका मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिकाको कम अपेक्षा गरिन्छ? समुदाय वा अभिभावकको चाहिँ भूमिका चाहिँ कम अपेक्षा हुने स्थानीय क्षमता र सिपको उपयोग, कक्षा कोठाको शिक्षण सिकाइ, विद्यार्थीको नियमितता, सामाजिक परीक्षण। साथीहरू यो त यो कक्षा कोठाको शिक्षण सिकाइ भइहाल्यो नि, कक्षा कोठामा आएर अभिभावकले पढाउने हो र?
समुदाय वा अभिभावकको भूमिका चाहिँ के कम अपेक्षा गर्ने भन्यो। त्यस कारणले गर्दा यो कक्षा कोठाको शिक्षण सिकाइ, कक्षा कोठाको शिक्षण सिकाइ यसको करेक्ट आन्सर, कक्षा कोठाको शिक्षण सिकाइ। ल, हजुरको कक्षाले असाध्यै सहयोग गरे सर भन्नुभएको छ, thank you so much साथीहरू, thank you. ल नेक्स्ट नम्बर हेर्नुहोस् त, म 24औं नम्बरमा गएँ साथीहरू। 24औं नम्बर, विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्षहरू कुन कुन हुन्? विद्यालयभित्रको भनेको छ है साथीहरू, यहाँ ध्यान दिनुहोस् है। विद्यालयभित्र र बाहिर भनेको थियो भने, विद्यालयभित्र बाहिर भनेको थियो भने शिक्षक, विद्यार्थी र अभिभावक हुन्थ्यो। तर विद्यालयभित्रको भनेपछि विद्यालयभित्रको भनेको भएर, विद्यालय के भनेको भएर, विद्यालयभित्रको भनेको भएर, विद्यालयभित्रको भनेर शिक्षक, विद्यार्थी र प्रशासन हुन्छ, विद्यालयभित्रको भने भएर। ल बुझ्नुभयो कुरा? यदि विद्यालयभित्र बाहिर अथवा जस्ट विद्यालय मात्रै भनेको थियो भने शिक्षक, विद्यार्थी र अभिभावक पनि हुन्थ्यो। विद्यालयभित्रको औपचारिक संरचना, सामाजिक संरचना भनेपछि यसमा चाहिँ के पर्छ? अप्सन ए पर्छ, शिक्षक, विद्यार्थी र प्रशासन यसको करेक्ट आन्सर। 25औं नम्बरमा गएँ म। शिक्षक पेसागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाइ तल दिएका मध्ये कुन चाहिँ हो? यो मागमा आधारित हुन्छ, यो मागमा आधारित हुन्छ, यो ठिक छ। यो निरन्तर चलिरहन्छ, यो निरन्तर चलिरहन्छ, यो पनि ठिक छ। यो निश्चित समयावधिमा सञ्चालन हुन्छ, हो, यो चाहिँ होइन साथीहरू। ल यसको correct answer option C, option C correct answer, यसको करेक्ट आन्सर। ल पेसागत विकासको कुरा निश्चित समयावधिमा सञ्चालन हुँदैन, निश्चित समयावधिमा सञ्चालन हुँदैन है, कुरा बुझ्नुभयो नि? पेसागत विकास निश्चित समयावधिमा सञ्चालन हुँदैन, कुरा बुझ्नुभयो नि? प्रतिनिधित्व नगर्ने भनाइ भनेको छ, हेर्नुहोस् है, प्रतिनिधित्व गर्ने भनेको छैन, प्रतिनिधित्व नगर्ने भनाइ भनेको छ। त्यस कारणले गर्दा यो निश्चित समयावधिमा सञ्चालन हुँदैन। शिक्षक पेसागत विकास भनेको यो निरन्तर चलिरहने प्रक्रिया हो। अप्सन सी यसको करेक्ट आन्सर। 26औं नम्बरको प्रश्न हेर्नुहोस् त, 26औं नम्बरको प्रश्न साथीहरू, पाठ्यक्रमले तय गरेका उद्देश्य, सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्यवस्तु कोर्स पुरा गर्न तयार गरिएको योजना। ल कोर्स पुरा गर्ने नै वाला योजना भन्ने बित्तिकै यो के भयो? वार्षिक शैक्षणिक योजना भयो, वार्षिक शैक्षणिक योजना भयो, वार्षिक शैक्षणिक योजना, अप्सन ए यसको करेक्ट आन्सर, वार्षिक शैक्षणिक योजना, वार्षिक शैक्षणिक योजना। म नेक्स्टमा जान्छु साथीहरू, 27औं नम्बरको प्रश्नमा गएँ। 27औं नम्बरको प्रश्न हेर्नुहोस् त, कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने कार्य तलका मध्ये कुन हो? सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने भनेको छ, हेर्नुहोस् है। विद्यार्थीका व्यक्तिगत भिन्नतालाई स्वीकार्ने परिहाल्छ, विद्यार्थीका क्षमता अनुसारको समूह निर्माण गर्ने यो पनि परिहाल्यो, व्यक्तिगत भिन्नताको आधारले मात्र कक्षा सहभागितामा फरक नपर्ने व्यवस्था गर्ने हो, उ यही पर्दैन। यही सीको यसको आन्सर, सी नम्बर यसको आन्सर, सी नम्बर यसको करेक्ट आन्सर साथीहरू, सी नम्बर यसको करेक्ट आन्सर, सी नम्बर यसको करेक्ट आन्सर। ल हेर्नुहोस् त, 28औं नम्बरको प्रश्न हेर्नुहोस् त, जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ। निश्चित ज्ञान, सिप र धारणा, ध्यान दिनुहोस् है यो प्रश्नले भनेको कुरा, निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भनेपछि त्यो निश्चित ज्ञान, सिप र धारणा भनेको त्यो मुख्य पाठ्यक्रम हो, त्यो चाहिँ सबैले सिक्नै पर्छ भनेको मुख्य पाठ्यक्रम हो यो, मुख्य पाठ्यक्रम, मुख्य पाठ्यक्रम अप्सन कोर करिकुलम। ल अप्सन सी यसको करेक्ट आन्सर, मुख्य पाठ्यक्रम कोर करिकुलम यसको आन्सर, कोर करिकुलम। नेक्स्ट नम्बरमा जान्छु म, हेर्नुहोस् त 29औं नम्बरमा। ल यो कुन लाउनु भयो भन्नुहोस् त साथीहरू, 29औं नम्बरको प्रश्न कुन लाउनु भयो? विद्यालय तहको पाठ्यपुस्तक तयार गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय तथा अभिभावकको रुचि, पाठ्यक्रम, राष्ट्रिय लक्ष्य र प्राथमिकता।
इन्स्टिट्युट अनुसार आन्सर फरक फरक हुन्छ भनिरहनु भएको साथीहरूले, यो फरक फरक होइन, तपाईँले त्यसको अथेन्टिक डकुमेन्ट हेरेर अनि त्यसपछि बोल्नु पर्यो है। अब जसले बोल्दाखेरि पनि मैले पनि त्यही अनुसार बोल्ने हो, कुरा बुझ्नुभयो नि? जो साथीहरूलाई विश्वास लाग्दैन तपाईँले खोजेर हेर्नु पर्यो होइन। मैले खोज्ने ठाउँ पनि देखाइदिइरहेको छु तपाईँलाई, यहाँ खोज्नुहोस् भनेर होइन। भन्नुहोस् त, हो यो पाठ्यक्रम नै हो। पाठ्यपुस्तक तयार गर्ने के को आधारमा भन्दा, पाठ्यपुस्तक तयार गर्दा कुनलाई प्रमुख आधार मान्ने भन्दा पाठ्यपुस्तक तयार गर्दा पाठ्यक्रमलाई आधार मान्ने। अप्सन सी यसको करेक्ट आन्सर, अप्सन सी यसको करेक्ट आन्सर हो, सी नै हो यसको आन्सर। ल 30औं नम्बरको प्रश्न हेर्नुहोस् त, विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलका मध्ये कुन चाहिँ हो? शिक्षा प्रशासक, अभिभावक, सामाजिक कार्यकर्ता, समकालीन समाज। यसको के लाउनु भयो भन्नुहोस् त? 30औं नम्बरको प्रश्नको उत्तर के लाउनु भयो? विद्यालय तहको पाठ्यक्रम विकासमा, विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलका मध्ये कुन चाहिँ हो भन्नुहोस् त? के लाउनु भयो भन्नुहोस् त? हो ल, समकालीन समाज यसको करेक्ट आन्सर, एकदमै सही साथीहरू, यसको आन्सर समकालीन समाज नै हो, समकालीन समाज नै यसको करेक्ट आन्सर हो। समकालीन समाज, समकालीन समाज है साथीहरू। ल समकालीन समाज यसको करेक्ट आन्सर हो, समकालीन समाज। 31औं नम्बरको प्रश्नमा हेर्नुहोस् त, कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो? विषयगत पाठ्यक्रम, बहुविषयक पाठ्यक्रम, अन्तर्विषयक पाठ्यक्रम र विषयविहीन पाठ्यक्रम। के लाउनु भयो यो 31औं नम्बरको प्रश्नको उत्तर के लाउनु भयो भन्नुहोस् त? कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो? विषयगत पाठ्यक्रम, अन्तर्विषयक पाठ्यक्रम, बहुविषयक पाठ्यक्रम, विषयविहीन पाठ्यक्रम। के लाउनु भयो? हो यस साथीहरू, यो बहुविषयक पाठ्यक्रम नै यसको करेक्ट आन्सर हो। बहुविषयक पाठ्यक्रम, बहुविषयक पाठ्यक्रम नै यसको करेक्ट आन्सर हो साथीहरू, बहुविषयक पाठ्यक्रम। ल हेर्नुहोस् त 32औं नम्बरको प्रश्न। ल 32औं नम्बरको प्रश्न, तल दिएका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्री? यो त हामीले चाहिँ हिजो बेलुका मात्रै डिस्कसन गरेको हुबहु यही क्वेसन हो साथीहरू। तल दिएका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीको रूपमा मानिन्छ? शिक्षकको प्रमुख सहयोगी सामग्री, शिक्षकको भनेपछि के पर्यो भन्नुहोस् त? पाठ्यक्रम पर्यो कि पाठ्यपुस्तक पर्यो कि विशिष्टीकरण तालिका पर्यो कि शिक्षक निर्देशिका पर्यो? शिक्षकको प्रमुख सामग्री के लाउनु भयो? शिक्षकको प्रमुख सामग्री के लाउनु भयो भन्नुहोस् त? शिक्षकको प्रमुख सामग्री यो शिक्षक निर्देशिका। यसको करेक्ट आन्सर शिक्षक निर्देशिका। शिक्षकको प्रमुख सामग्री भनेपछि शिक्षक निर्देशिका, टिचर गाइड नै यसको करेक्ट आन्सर हो, टिचर गाइड हो। नेक्स्ट हेर्नुहोस् त 33औं नम्बरको प्रश्न। एबिसी मोडल त हामीले हिजो अस्ति बेलुका मात्रै यसको डिस्कसन गरेका थियौँ होइन भन्नुहोस् त? एबिसी मोडलको अस्ति बेलुका मात्रै डिस्कसन गरेको एबिसी मोडलको बारेमा, एबिसी मोडलको बारेमा होइन। एबिसी मोडल, ए भनेको एन्टिसिपेसन, एन्टिसिपेसन, एन्टिसिपेसन। यो एन्टिसिपेसन भनेको उत्सुकता, उत्सुकता जगाउने, उत्सुकता जगाउने, उत्सुकता जगाउने, विद्यार्थीमा उत्सुकता जगाउने। त्यस्तै गरी बी भनेको building knowledge, building knowledge, building knowledge, building knowledge भनेको ज्ञानको निर्माण गर्ने, भनेको ज्ञानको निर्माण गर्ने, ज्ञानको निर्माण गर्ने, ज्ञानको निर्माण गर्ने। सी भनेको कन्सोलिडेसन, कन्सोलिडेसन, यो भनेको सुदृढीकरण गर्ने, सुदृढीकरण गर्ने। ल हेर्नुहोस् त, यो तीनवटा अप्सन चाहिँ पर्यो। के के पर्यो ल हेर्नुहोस् त। उत्सुकता जगाउने, ए भनेको उत्सुकता जगाउने पर्यो। अब बिल्डिङ नलेज ज्ञानको निर्माण गर्ने नि पर्यो। अर्को भनेको सिकाइको सुदृढीकरण गर्ने, यो पनि पर्यो भनेपछि यो परेन। अप्सन डी यसको करेक्ट आन्सर। ल अप्सन डी यसको करेक्ट आन्सर साथीहरू, अप्सन डी है। 33 को आन्सर अप्सन डी यसको करेक्ट आन्सर हो। यस अप्सन डी यसको करेक्ट आन्सर 33 को सही भन्नुभयो साथीहरू। ल 34औं नम्बरको प्रश्न हेर्नुहोस् त। 34औं नम्बरको प्रश्न, विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 ले विपद महामारीको अवस्थामा सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि, सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ? स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइ, विद्यालय तथा विद्यालय व्यवस्थापन समिति, विद्यालय तथा स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तह। भन्नुहोस् त यसको करेक्ट आन्सर के हो? के लाउनु भयो यसको करेक्ट आन्सर भन्नुहोस् त? विद्यार्थीको वर्गीकरण गर्ने जिम्मेवारी कसको? के लाउनु भयो 34 को भन्नुहोस् त? हो, ल 34 को यो अप्सन सी है साथीहरू, विद्यालय तथा स्थानीय तह यसको करेक्ट आन्सर। विद्यालय तथा स्थानीय तह यसको करेक्ट आन्सर, सी नम्बरको यसको करेक्ट आन्सर। नेक्स्ट नम्बरमा जान्छु म 35औं नम्बरको प्रश्नमा। ल यो आइसिटीसँग रिलेटेड क्वेसन छ। Which of the following device uses positional to represent a decimal number? स्थानमान तालिकाको चाहिँ सिकाउनको लागि चाहिँ हैन, डेसिमल नम्बरलाई स्थानमान तालिका अनुसार सिकाउनको लागि चाहिँ दशमलव सङ्ख्या पद्धतिलाई स्थानमान तालिकाको प्रयोग गर्न सिकाउनको लागि के प्रयोग गर्न सकिन्छ भनेको यसको करेक्ट आन्सर भनेको अबाकस हो साथीहरू, अबाकस हो यसको करेक्ट आन्सर, अबाकस हो यो। विशेष गरी गणित शिक्षणमा यसको प्रयोग गरिन्छ, गणित शिक्षणमा यसको प्रयोग गरिन्छ, अबाकस यसको करेक्ट आन्सर। गणित शिक्षणमा यसको प्रयोग गरिन्छ, अबाकस यसको करेक्ट आन्सर हो। त्यस कारणले गर्दा पोजिसनल, हेर्नुहोस् त, यो चाहिँ पोजिसनल भ्यालुको कुरा गर्यो, के को लागि? डेसिमल नम्बर, दशमलव सङ्ख्या पद्धतिको कुरा गरेको यो डेसिमल नम्बर भनेको। ल 36औं नम्बरको प्रश्न हेर्नुहोस् त, तल दिएका ज्यामितीय आकारहरूमध्ये समूहमा नमिल्ने कुन चाहिँ हो? के लाउनु भयो भन्नुहोस् त? आयत लाउनु भयो कि के लाउनु भयो भन्नुहोस् त? आयत लाउनु भयो कि त्रिभुज लाउनु भयो कि आयत लाउनु भयो कि आयत लाउनु भयो कि त्रिभुज लाउनु भयो कि वर्ग लाउनु भयो कि वृत्त लाउनु भयो भन्नुहोस् त? कुन लाउनु भयो? यो 36औं नम्बरको प्रश्नको उत्तर। हजुरले कुन सेटको हेर्दै हुनुहुन्छ नि भन्दै हुनुहुन्छ, जुन सेटको भयो नि कुरा एउटै हो, क्वेसन उही हो होइन, यो सेट त्यो सेट भन्नै परेन साथीहरू। मैले 50वटा प्रश्न लिएर आएको छु, सेट लिएर आएको छैन, एबिसिडी कुनै पनि होइन है त। ल हो, यो वृत्त हो होइन, यो वृत्त चाहिँ यसको समूहमा नमिल्ने वृत्त हो। किन हो भन्नुहोस् त? यो किन समूहमा मिल्दैन? के लजिक लाउनु भयो भन्नुहोस् त? यसको लजिक के लाउनु भयो तपाईँहरूले? लजिक चाहिँ वृत्त किन वृत्त लगाउनु भयो हो? ल हेर्नुहोस् त, यो वृत्तमा चाहिँ कर्भ लाइन युज हुन्छ, वक्ररेखा युज हुन्छ, कर्भ लाइन वक्ररेखा युज हुन्छ, वक्ररेखा। अरूमा चाहिँ स्ट्रेट लाइन, यो तिनवटामा चाहिँ स्ट्रेट लाइन युज हुन्छ, सिधा रेखा युज हुन्छ, स्ट्रेट लाइन युज हुन्छ। त्यस कारणले गर्दाखेरि सिधा रेखा प्रयोग हुन्छ। त्यस कारणले गर्दा समूहमा नमिल्ने कुन हो भन्यो भने वृत्त हो, वृत्त हो। अप्सन डी नै आन्सर, एकदम सही साथीहरू, अप्सन डी नै यसको करेक्ट आन्सर हो। हेर्नुहोस् त 37 नम्बरमा हेर्नुहोस् त, 37 नम्बरमा हेर्नुहोस् त, तलका मध्ये कुन सङ्ख्याको 50%बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ? कुन सङ्ख्याको 50%बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ? हो, अब तपाईँले यसलाई धेरै तरिकाले गर्न सक्नुहुन्छ साथीहरू होइन। एउटा अप्सन चेकिङबाट हेरौँ न, 200 भन्ने अप्सनबाट 200 अप्सनलाई चेक गरौँ त एकचोटि। कुन सङ्ख्याको भनेपछि सपोज मैले अहिले 200 को होला भनेर 200 कोलाई चेक गर्न आँटेँ। 200 को कति प्रतिशतबाट? 50%बाट कति घटाउँदा? 50 घटाउँदा कति नै आउनु पर्यो? 50 नै आयो भने 200 आन्सर ठिक आउँछ कि आउँदैन चेक गरौँ। 200 भने 200 को भने इन्टु 50% भने 50 का तल 100, अनि योबाट कति घटाउने? 50 घटाउने भने ल हेर्नुहोस् त, 100 दुना 200 हुन्छ, 50 दुना 100 भयो, 100बाट 50 घटाउँदा कति नै आउँछ? 50 नै आउँछ। कति बाँकी रहनु पर्यो भनेको 50 नै बाँकी रहनु पर्यो भने त 200 नै रहेछ त, 200 नै रहेछ त। भनेपछि सिम्पली तपाईँले आन्सरबाट चेक गर्नुभयो भने मिलिहाल्थ्यो, अप्सनबाट चेक गर्नुभयो भने मिलिहाल्थ्यो, नभए एक्स सपोज गरेर गर्न नि मिल्यो। अप्सन ए यसको करेक्ट आन्सर, 200 यसको करेक्ट आन्सर, 200 यसको करेक्ट आन्सर हो। अप्सनबाटै मिलिहाल्छ एकदम सिम्पल तरिकाले। कतिको भन्दाखेरि 200 कोबाट सुरु गर्ने क्या, 200 को 50%बाट 50 घटाउने, 200 को 50% भने 100 आयो, 100बाट 50 घटाउँदा 50 नै आयो। त्यस कारणले गर्दाखेरि 37 को करेक्ट आन्सर अप्सन ए। 38 हेर्नुहोस् त, ल अल्फाबेटिकल अर्डर आएछ 38मा। अल्फाबेटिकल अर्डर, अल्फाबेटिकल अर्डर नेपालीको अल्फाबेटिकल अर्डर होइन यो।
वर्णानुक्रम क्या, वर्णानुक्रम। ल हेर्नुहोस् त, पुष्पक र यो पुष्पक आछ, यहाँनिर पुष्कल भयो भनेपछि त यो अप्सन त मिलेकै छैन। पहिला प आयो त्यसपछि क आयो भनेपछि त अप्सनै मिल्दै मिलेन। यसमा पनि प आयो अनि बल्ल क आयो, यो अप्सन पनि मिलेन। अब यसमा हेर्नुहोस् त, यो यसमा क छ प छ मिलिरहेछ, फेरि क आयो। हेर्नुहोस् त, पुष्कर पुष्प, पुष्पक पुष्क, फेरि यो आयो भनेपछि यो पनि मिलेन भनेपछि त आन्सर अप्सन डी त करेक्ट आन्सर भइहाल्छ। अब हेर्नु, चेक गर्नु, पुष्कर पुष्कल, अब क क को सकेपछि पुष्पक अनि पुष्पराग, होइन? अप्सन डी यसको करेक्ट आन्सर। 38को correct answer option D, option D. 39 नम्बरको प्रश्न हेर्नुहोस् त, यो त अब सबैले मिलाउनु भएको छ साथीहरू। ल यो सबैले मिलाउनु भएको छ होइन? 2-3 कक्षाको चाहिँ भाइ बहिनीहरूलाई हामीले नियमित रूपमा यसलाई सिकाउँदै आएछौँ। 8, 3 र 7बाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बिच चाहिँ के गर्न पर्यो? फरक निकाल्न पर्यो। कतिबाट भनेको छ अरे यसले? 8, 3 र 7बाट। 8, 3 र 7बाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या भनेपछि के भयो? 873 गर्न पर्यो। र यो 8, 3 र 7बाट बन्ने सबैभन्दा सानो सङ्ख्या भनेपछि 378 गर्न पर्यो। यो दुईटा बिचको चाहिँ के भनेको छ? सङ्ख्या बिचको फरक भनेको छ। घटाउनुहोस्, 13बाट 8 घटाउँदा 5 बाँकी भयो। अनि त्यसपछि अब यहाँनिर चाहिँ तपाईँको 6 बाँकी छ, एक सापट यता गइसकेको हुन्छ नि त, 16 भयो, 16बाट 7 घटाउँदा 9, यहाँ अब 7 बाँकी, 7बाट 3 घटाउँदा 4, 495। अप्सन ए यसको करेक्ट आन्सर होइन भन्नुहोस् त? अप्सन ए यसको करेक्ट आन्सर हो। ल ठिक छ, ओके साथीहरू, नेक्स्टमा जाउँ है त। हुन्छ, 40औं नम्बरको प्रश्न के लगाउनु भयो ल भन्नुहोस् त? यो 40औं नम्बरको प्रश्नको उत्तर, शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिने? शिक्षण विधि छनौट गर्दा केलाई ध्यान दिने भन्नुहोस् त? शिक्षण विधि छनौट गर्दा के लगाउनु भयो यसको आन्सर भन्नुहोस् त? 40 नम्बरको आन्सर, 40औं नम्बरको आन्सर के लगाउनु भयो भन्नुहोस् त मलाई? 40औं नम्बरको आन्सर के लगाउनु भयो भन्नुहोस् त? हो, अप्सन ए नै हो साथीहरू, एकदमै सही लगाउनु भयो हो, अप्सन ए नै हो। यो पाठको उद्देश्य र विषयवस्तु, उद्देश्यको हो क्या मेन कुरा भनेको उद्देश्यको आधारमा, विशिष्ट उद्देश्यको आधारमा तपाईँले विषयवस्तु छनौट गर्नुहुन्छ र त्यो उद्देश्य र विषयवस्तुको आधारमा बल्ल तपाईँले के छनौट गर्नुहुन्छ? शिक्षण विधि छनौट गर्नुहुन्छ। अप्सन ए यसको करेक्ट आन्सर हो, अप्सन ए यसको करेक्ट आन्सर हो। 41औं नम्बरको प्रश्न हेर्नुहोस् त। 41औं नम्बरको प्रश्न, यो हामीले क्लासमा, अस्तिको क्लासमा यो यसलाई चाहिँ छलफल गरेका थियौँ साथीहरू, अस्ति बेलुकीको क्लासमा यो छलफल गरेका थियौँ। बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गरिन्छ? विशेष प्रकारको भन्यो, विशेष प्रकारको भन्ने बित्तिकै यसको आन्सर के हुन्छ साथीहरू? विशेष प्रकारको भन्ने बित्तिकै, विशेष प्रकारको सिकाइ कठिनाई भन्ने बित्तिकै के लगाउनु पर्यो? यो निदानात्मक मूल्याङ्कन यसको करेक्ट आन्सर, निदानात्मक मूल्याङ्कन अथवा उपचारात्मक दिएको थियो भने उपचारात्मक हुन्थ्यो, निदानात्मक उपचारात्मक मूल्याङ्कन। विशेष प्रकारको चाहिँ सिकाइ कठिनाई पत्ता लगाउनको लागि यो निदानात्मक मूल्याङ्कन साथीहरू, बी होइन है, बी ए होइन, यसको के हो? निदानात्मक मूल्याङ्कन, उपचारात्मक मूल्याङ्कन हैन, निदानात्मक उपचारात्मक मूल्याङ्कन। ओके, ल 42औं नम्बरको हेर्नुहोस् त। 42औं नम्बरको विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई, हेर्नुहोस् है अहिले प्रश्न बनाउने भन्यो, तपाईँ अरू धेरै कुरा सोचिरहनै पर्दैन, अहिले प्रश्नपत्र निर्माण कार्यको कुरा छ भन्ने कुरा सम्झने। प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलका मध्ये कुन चाहिँ हो? प्रश्नपत्र निर्माण भन्ने बित्तिकै तपाईँले लगाउने आन्सर के हो साथीहरू भन्नुहोस् त? प्रश्नपत्र निर्माण भन्ने बित्तिकै स्पेसिफिकेसन ग्रिड, विशिष्टीकरण तालिका, स्पेसिफिकेसन ग्रिड, विशिष्टीकरण तालिका, विशिष्टीकरण तालिका यसको करेक्ट आन्सर साथीहरू हो। प्रश्नपत्र निर्माण भन्ने बित्तिकै विशिष्टीकरण तालिका यसको करेक्ट आन्सर, विशिष्टीकरण तालिका। नेक्स्ट हेर्नुहोस् त 43औं नम्बरको प्रश्न। ल यो पनि हामीले चाहिँ हिजोकै मात्र क्लासमा यसको छलफल गरेको थियौँ, हिजोको क्लासमा यो छलफल गरेका थियौँ अक्षराङ्कन मूल्याङ्कन पद्धतिको बारेमा। अक्षराङ्कन मूल्याङ्कन पद्धति, अक्षराङ्कन मूल्याङ्कन पद्धतिको बारेमा। अक्षराङ्कन मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तर ए को स्तरीकृत अङ्क कति हुन्छ? ए को स्तरीकृत अङ्क कति हुन्छ? ए भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो, यो 3.6, no more discussion for this. 3.6 यसको करेक्ट एन्सर, 3.6 यसको करेक्ट एन्सर। ल नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट हेर्नुहोस् त, 44औं नम्बरको प्रश्न, तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? ल यो त नमिलाउने साथीहरू नै हुनुहुन्न, यो सबैले मिलाउनु भएको छ। गुड इभिनिङ, नमस्कार साथीहरू, नमस्कार। डोलो जो जो चाहिँ ढिला जोडिनु भएको छ, यहाँहरूलाई सम्पूर्णलाई मैले स्वागत गर्न चाहेँ, सम्पूर्णलाई स्वागत गर्न चाहेँ साथीहरू। के लगाउनु भयो भन्नुहोस् त 44औं नम्बरको प्रश्नको उत्तर? ल सर अगाडिबाट 12 सम्मको भनिदिनुहोस् है, पछि भन्दै हुनुहुन्छ, मैले भन्नै पर्दैन। हाम्रो यो भिडियो चाहिँ ट्याक्कै चाहिँ लाइभ सकेपछि तपाईँले भिडियो यो फेरि दोहोऱ्याएर तेर्याएर पज गरी गरी अनि स्किप गरी गरी तपाईँलाई मन लाग्ने हिसाबले तपाईँले यो भिडियो फेरि हेर्न पाउनुहुन्छ है साथीहरू। त्यस कारणले गर्दाखेरि यो अगाडि गइसके भयो भने फेरि तपाईँले दोहोऱ्याएर हेर्न पाउनुहुन्छ, don't worry है त। है तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? एकदम यो निर्णयात्मक भन्ने बित्तिकै यो वार्षिक परीक्षा सबैले लाउनु भएको छ। वार्षिक परीक्षा यो सेट सेट तपाईँले केही सेट सेट हेर्न पर्दैन। ल नेक्स्ट हेर्नुहोस् त, 45औं नम्बर हेर्नुहोस् त। यो त पटक पटक डिस्कसन भएको क्वेसन, हिजै बेलुका पनि यो डिस्कसन भएको क्वेसन, हिजै बेलुका पनि तपाईँलाई मैले जाँचमा यही सोध्छ है भनेकै क्वेसन हो यो। ल है, अर्काको लैलैमा लागेर जानेको नि बिगारे सर भन्दै हुनुहुन्छ, त्यस्तो गर्नु भएन हुँदैन थियो नि त नि। कहाँ अरूको लैलैमा लाग्नु भयो? तपाईँ जतिको मान्छे अरूको लैलैमा लाग्नुपर्छ। ल ल कार्यमूलक अनुसन्धानको उपयुक्त चरण हामीले बारम्बार बारम्बार छलफल गरेको, हिजै बेलुका पनि यो छलफल गरेको, यो पिएओआर पावरको कुरा, पिएओआर पावर भनेर, पिएओआर पावर भनेर, पिएओआर पावर भनेको सुरुमा पी, सुरुमा पी भनेको प्लान राख्नु त सबैमा प्लान राखिदिएको छ, त्यसपछि एक्ट, त्यसपछि एक्ट प्लान चाहियो, त्यसपछि के चाहियो एक्ट चाहियो, त्यसपछि के चाहियो अब्जर्भ चाहियो, अब्जर्भ चाहियो, त्यसपछि के चाहियो रिफ्लेक्ट चाहियो, रिफ्लेक्ट चाहियो। पिएओआर पावर, पिएओआर पावर भनेपछि ल यो कुन मिल्यो हेर्नु त, प्लान चाहियो एक्ट चाहियो, प्लान चाहियो एक्ट चाहियो भनेपछि त सबैमा plan, plan act, plan act नै रहेछ, यो त क्यान्सल भइहाल्यो। अनि ओ पिएओ अब्जर्भ चाहियो भनेपछि यहाँसम्म ठिक छ, यहाँसम्म ठिक छ भनेपछि यसमा छैन भनेपछि यो मिस्टेक। अब आर चाहियो, आर भनेको रिफ्लेक्ट भनेपछि यसमा छ, अप्सन सी यसको करेक्ट एन्सर यस हो। सरले हिजो पढाएको धेरै आयो भन्दै हुनुहुन्छ, हो। अब तपाईँले चाहिँ अब कतिको ख्याल गर्नुभएको थियो, कतिको याद गर्नुभएको थियो, हिजो मैले पढाउँदा निदाइरहनु भएको थियो कि ध्यान दिएर सुनिरहनु भएको थियो भन्ने मात्रै हो। लगभग 7-8 वटा क्वेसन चाहिँ हिजोकै क्लासबाट फसेको छन्, 7-8 वटा क्वेसन चाहिँ हिजोकै क्लासबाट छ। अब कतिको ध्यान दिएर सुन्नुभएको थियो भन्ने मात्रै हो। ल पिएओआर पावर है साथीहरू। ल नेक्स्ट हेर्नुहोस् त 46औं नम्बरको प्रश्न, शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? कार्यमूलक अनुसन्धान किन गरिन्छ? अप्सन ए नयाँ कक्षा कोठाका तत्कालीन समस्या समाधान गर्न, कक्षा कोठाका तत्कालीन समस्या समाधान गर्न, तत्कालीन समस्या समाधान गर्न। सिद्धान्तहरूको यो होइन है साथीहरू, यो नयाँ यहाँ तल थियो माथि आएछ। नयाँ सिद्धान्तहरूको प्रतिपादन गरी लागू गर्न, मौजुदा सिद्धान्तहरूको परीक्षण गर्न, यो कुनै पनि होइन, यो कुनै पनि होइन। अप्सन ए यसको करेक्ट आन्सर हो। कक्षा कोठाको तत्कालीन समस्या समाधान गर्न, तत्कालीन समस्या समाधान गर्न, कक्षा कोठाको तत्कालीन समस्या समाधान गर्न, कक्षा कोठाको हो। सान्दर्भिकवाला पनि आएको छ सर भन्नुभयो, हो होइन, मैले अब सबै आएको छ भनिरहेको छैन, तर हिजो डिस्कसन गरेको कुरा धेरै आएको छ। हिजो र अस्ति गरेकोमा अलमोस्ट 20-22 वटा क्वेसनहरू चाहिँ हिजो बेलुकाको र अस्ति बेलुकाको क्लासमै डिस्कसन गरेको क्वेसन परेको छ। ल ल हेर्नुहोस् त 47औं नम्बरको प्रश्न हेर्नुहोस् त साथीहरू, 47औं नम्बरको प्रश्न, शिक्षामा गरिने अनुसन्धानका प्राप्तिहरूलाई सामान्यीकरण गर्न उपयुक्त नहुने विधि तलका मध्ये कुन चाहिँ हो? ल यो मामिला अध्ययन विधि यसको करेक्ट आन्सर है साथीहरू। मामला अध्ययन विधि भन्छौँ नि हामी, घटना अध्ययन, मामला अध्ययन विधि। किन यसको यो करेक्ट आन्सर हो भने किन यसको यो करेक्ट आन्सर हो भन्दा एउटा व्यक्तिमा चाहिँ लागू भएको कुरा अर्कोमा पनि हुन्छ भन्न सकिन। यो चाहिँ घटना अध्ययन, मामला अध्ययन कुनै एउटा व्यक्तिमा अध्ययन गरिन्छ, त्यस कारणले गर्दा मामला अध्ययन विधि यसको करेक्ट आन्सर हो। सर पास मार्क्स कति हो भन्दै हुनुहुन्छ, 25वटा मिल्न पर्यो पास हुनलाई, 25वटा मिल्न पर्यो। 24वटा नै मिल्यो भने पनि फेल, 25वटा सम्म मिलाउनु भयो भने पास। 25वटा 26वटा त्यहाँबाट जतिवटा 50वटै मिलायो नि कुरो एउटै हो, तर 25वटा चाहिँ मिल्न पर्यो हैन। ल 48औं नम्बरको प्रश्न हेर्नुहोस् त, 48औं नम्बरको प्रश्न, 48औं नम्बरको प्रश्न, शिक्षामा अनुसन्धान गर्दा निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट केही हुँदैन, केही हुँदैन, अङ्कमा लेख्दा बिग्रियो के हुन्छ भन्नु भएको, केही हुँदैन। ल हुन्छ हुन्छ, सच्याउनु भएको छ भने ठिक छ, तर तल तपाईँले बबल बनाउँदा राम्रोसँग बनाउनु भयो भए भइहाल्छ है त। सर नाम निस्क्यो स्योर आएको क्लास हजुरको भन्दै हुनुहुन्छ, ओके है, तपाईँलाई थाहा छँदैछ साथीहरू, सम्झाइहाल्नु भयो। हामीले भोलिदेखि नै तपाईँलाई यहाँ फिजिकल क्लास सञ्चालन गर्दैछौँ। फिजिकल क्लास भोलि बिहानदेखि नै फिजिकल क्लास हुन्छ। तपाईँले चाहिँ इन्स्टिट्युटमा आउन पनि सक्नुहुन्छ, अथवा तपाईँ चाहिँ अनलाइन क्लास लिन चाहनुहुन्छ भने अनलाइन क्लास हाम्रो बेलुकी 6:30 बजे सञ्चालन भइरहेको छ। शिक्षक सेवा आयोगको अनलाइन क्लासहरू बेलुकी 6:30 बजे सञ्चालन भइरहेको छ। तपाईँ उडान शैक्षिक केन्द्रको विभिन्न पेजमा हेरेर विभिन्न नम्बरहरूमा फोन गरेर आफ्नो नाम दर्ता गराउनु होला है त, यदि तपाईँलाई कक्षा आवश्यक छ भने। मैले यति भने साथीहरू। ल, शिक्षामा अनुसन्धान गर्दा निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका सूचना तथा तथ्य तथ्याङ्कलाई भिडाएर विविध कोणबाट हेर्न र मन्थन तथा विश्लेषण गर्न प्रयोग हुने विधिलाई के भनिन्छ? ल भन्नुहोस् त, यसको आन्सर के लाउनु भयो? ल यसको आन्सर के लाउनु भयो भन्नुहोस् त। ल यसको आन्सर चाहिँ ट्रायङ्गुलेसन हो है साथीहरू, ट्रायङ्गुलेसन हो यो। अरू क्षेत्रमा चाहिँ क्रस भेरिफिकेसन हुन्थ्यो अरू क्षेत्रमा चाहिँ, तर यो शिक्षा क्षेत्रमा भनेको भएर, शिक्षा क्षेत्रमा प्रयोग गरिने भनेको भएर यसको आन्सर यो ट्रायङ्गुलेसन हुन्छ साथीहरू, ट्रायङ्गुलेसन हुन्छ यसको करेक्ट आन्सर, ट्रायङ्गुलेसन यसको करेक्ट आन्सर हुन्छ है त, ट्रायङ्गुलेसन हुन्छ यसको करेक्ट आन्सर। 48को आन्सर डी हो साथीहरू, क्रस भेरिफिकेसन होइन यो। अरू क्षेत्रमा चाहिँ क्रस भेरिफिकेसन हो, अरू क्षेत्रमा चाहिँ क्वान्टिटेटिभ डाटाको लागि हो, तर शिक्षा क्षेत्रमा प्रायः जसो क्वालिटेटिभ रिसर्च हुने भएको भएर क्वालिटेटिभ रिसर्चको लागि ट्रायङ्गुलेसन मेथड युज हुन्छ। अप्सन डी यसको करेक्ट आन्सर, अप्सन डी यसको करेक्ट आन्सर हो है, ट्रायङ्गुलेसन यसको करेक्ट आन्सर हो यो। यो चाहिँ यो मास्टर डिग्रीको रिसर्च एन्ड मेथोडोलोजी भन्ने चाहिँ बुकमा छ कि यो ट्रायङ्गुलेसनको कन्सेप्टको कुरा, यो मास्टर डिग्रीको रिसर्च एन्ड मेथोडोलोजी भन्ने टपिकमा छ यो। अब यो अलि भेग नै क्वेसन सोधेको रहेछ तपाईँहरूलाई। यो 48को डी यसको करेक्ट आन्सर हो, 48को डी, 48को डी यसको करेक्ट आन्सर हो। ल 49 नम्बरको हेर्नुहोस् त, यो त पक्कै मिलाउनु भएको छ साथीहरू, तपाईँहरूले यो त पक्कै मिलाउनु भयो। अब आइहाल्थेँ म। 49को चाहिँ यसको आन्सर चाहिँ यो त मिलाउनु भएको छ नि होइन भन्नुहोस् त। सर कसैले बी भनेछन्, कसैले सी भनेछन्, के कसैले के भने? 26वटा मिल्यो पास हुन्छ त मेरो भन्नुभएको छ, किन नहुने नि, मजाले हुनुहुन्छ नि, मजाले हुनुहुन्छ। सबैले फरक फरक उत्तर हाल्छन् भन्दै हुनुहुन्छ, त्यो हतार हतार गरेर गर्नेहरूले अब यसो यो होला भन्दै हच्चा हच्चा गेस गर्दै हान्नेहरूले हाने होला साथीहरू। अब त्यो सबै कुरामा तपाईँले चाहिँ विचार गर्नुहोस् होइन। ल ओके, यो वर्ड होइन नि साथीहरू, कहाँ जोड घटाउ वर्डमा गरिन्छ, यो एक्सेल हो यसको आन्सर, एमएस एक्सेल यसको करेक्ट आन्सर, एक्सेल हो यो, एक्सेल हो है यसको करेक्ट आन्सर, एमएस एक्सेल, एक्सेल यसको करेक्ट आन्सर हो। ल अर्को एउटा अन्तिम क्वेसन हेर्नुहोस् त, तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन? वेब ब्राउजर कुन चाहिँ होइन? वेब ब्राउजर कुन चाहिँ होइन भन्नुहोस् त, के लाउनु भयो यसको? यसको के लाउनु भयो भन्नुहोस् त 50औं नम्बरको प्रश्नको। सर धेरैको परिमाणात्मक आएको छ, मैले मामला लगाएको छु, यो मामला अध्ययन नै हो, कुन हो फिक्स गरिदिनु भन्नुभयो, 100% मामला अध्ययन हो।
मामला अध्ययन हो। अब कसले के भन्यो थाहा छैन मलाई, तर आन्सर मामला अध्ययन हो। ल 50 को के लाउनु भयो? एकदम यो युट्युब नै हो यसको करेक्ट आन्सर साथीहरू, युट्युब नै हो, युट्युब नै हो। ल हस्, कतिवटा मिलाउनु भयो ल भन्नुहोस् त मलाई, कतिवटा मिलाउनु भयो तपाईँहरूले, कतिवटा मिलाउनु भयो ल भन्नुहोस् त। ओके, कतिवटा मिलाउनु भयो ल भन्नुहोस् त। 27वटा भन्दै हुनुहुन्छ। ल ठिक छ, बधाई छ तपाईँलाई। हो, मैले पनि मामला अध्ययन, यो मामला अध्ययन नै आन्सर हो। बिबिएस गरेको एन्ड मास्टरमा के भन्नुभयो? एमए पोलिटिकल साइन्स गरेकोले मावि सोसल मा इक्जाम दिन पाउँछ। मास्टरमा के भन्नुभयो? एमए पोलिटिकल साइन्स सोसल दिन पाउनुहुन्छ, पाउनुहुन्छ। के भन्दै हुन्छ? दिउँसो लागेको क्वेसनको आन्सर सिट, त्यही दिउँसैको क्वेसनको आन्सर सिट त हो नि यो। ल अब एकछिनपछि तपाईँलाई चाहिँ यो आन्सर सहित हामी पेजमा पनि राखिहाल्छौँ, अहिले डिस्कसन गऱ्यौँ, एकछिनपछि चाहिँ हेर्छौँ। ओके है त साथीहरू, तपाईँलाई मैले जानकारी गराएँ। यदि तपाईँलाई कक्षा आवश्यक छ भने भोलिदेखि हामी कहाँ चाहिँ उडान शैक्षिक केन्द्रमा भोलिदेखि चाहिँ हाम्रो चाहिँ भौतिक कक्षाहरू सञ्चालन हुँदैछन्, भौतिक कक्षाहरू सञ्चालन हुँदैछन्। र यो अनलाइन कक्षाहरू त नियमित रूपमा बेलुकी 6:30 बजे सञ्चालन भइरहेका नै छन् अनलाइन कक्षा चाहिँ। त्यस कारणले गर्दाखेरि यदि तपाईँलाई कक्षा आवश्यक छ भने, यदि शिक्षक सेवा आयोगका कक्षाहरू आवश्यकता छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। मैले यो अनुरोध गरेँ। हस् ल, thank you so much साथीहरू, thank you so much, see you है त। ओके हस्, thank you so much साथीहरू।